दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ प्रस्तुति रहनेछ, जुन अक्षय तृतीयाको दिनमा लगाउनु यस्ता प्रकारका यी 7 वृक्षहरू जसले अत्यन्त हजुरहरूको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। कुनै पनि काम कारोबारहरूमा सफलता प्राप्ति हुनेछ, आँटेको लक्ष्य हासिल हुनेछ, घर परिवारमा सुख शान्ति अभिवृद्धि हुनेछ, कैयौँ जन्मका दोषहरू, कैयौँ जन्मका पापहरू पनि नष्ट भएर जानेछन्। उसो त वृक्षारोपणलाई अत्यन्त महत्त्वपूर्ण मानिएको छ, चाहे तपाईँको चाहिँ पर्यावरणीय रूपमा होस्, चाहे इन्भाइरोमेन्टका लागि होस् या कुनै पनि क्षेत्रहरूका लागि विशेष गरिकन शुभ कारक मानिन्छ। यस दिनमा अक्षय तृतीयाको विशेष महत्त्व रहेको छ। सज्जनवृन्द, त कहिले परेको छ त्यसको बारेमा जानौँ। विक्रम सम्वत 2082 सालको वैशाख महिनाको 17 गते बुधबारका दिनमा विशेष गरिकन अक्षय तृतीया मनाइनेछ सज्जनवृन्द यस वर्षको। त यो दिन अत्यन्त पावन रहेको छ। भगवान साम्ब सदा शिवजीको विवाह उत्सव पनि मनाउने दिन रहेको छ। साथमा लक्ष्मीनारायण भगवानको पूजन आदि कर्महरू, शुभ कर्महरू गर्ने दिन रहेको छ। एकदमै लाभकारक दिन रहेको छ। यस दिनमा घडादान गर्नु भन्ने विश्वास पनि रहेको छ र साथसाथमा सातु खाने चलन पनि छ। भगवानलाई सातु अर्पण, जौको सातु अर्पण गर्ने दिन पनि मानिन्छ। र यस दिनमा गरिएका हर कार्यहरू, शुभ कार्य गर्नुहोस् चाहे अशुभ कार्य गर्नुहोस्, जसको फल 100% मिलेरै छोड्छ सज्जनवृन्द। त हामी प्रेरित हुनुपर्छ कि शुभ कर्म गर्नका लागि जुन पुण्यदायी रहोस्। परोपकाराय पुण्याय पापाय प्रपीडनम। त शुभ कर्म गरौँ, शुभ फल अवश्य पनि मिल्नेछ। त सज्जनवृन्द, यहाँनिर विशेष गरिकन यस्ता केही वृक्षहरू छन् जुन अक्षय तृतीयाका दिनमा लगाउनाले जो अक्षय यानि अविनाशी शक्तिको प्राप्ति हुने गर्दछ र साथमा कहिले पनि विनाश हुँदैन ती चिजहरूको। साथमा भगवानको आशीर्वाद, भगवान लक्ष्मीनारायणको कृपा, भगवान साम्ब सदा शिव माता पार्वतीको आशीर्वाद सदैव बनिरहन्छ। त विशेष गरिकन शुभ फल प्राप्तिका लागि यस दिनमा वृक्ष लगाउनु अत्यन्त शुभकारक मानिन्छ र साथमा जो देव वृक्ष हुन् ती वृक्षलाई लगाउनु त अझ भाग्यशाली व्यक्तिले मात्र त्यो सौभाग्यलाई प्राप्ति गर्दछन् अरे कि देव वृक्ष लगाउन पाउँदछन् सज्जनवृन्द। र साथसाथमा अत्यन्त राम्रो हुँदछ। धर्म कर्म प्राकृतिक संरक्षणका लागि पनि अति नै शुभकारक मानिन्छ। यो भनेको पुण्य कर्म हो। वृक्ष लगाउनु भनेको अत्यन्त पावन कर्मभित्र पर्दछ सज्जनवृन्द। त कुनै त्यस्ता देव वृक्ष हुन्छन् जो धार्मिक आस्थासँग जोडिएका छन्, त ती वृक्षहरू यस दिनमा लगाउनाले अक्षय फल प्राप्ति हुन्छ, पितृहरूको पनि मुक्ति हुन्छ भन्ने विश्वास छ सज्जनवृन्द। यस दिनमा अब कुन कुन त्यस्ता वृक्ष हुन् त जुन लगाउँदाखेरि एकदमै भाग्यको उदय हुने गर्दछ, सातौं पिँढीसम्म पनि तपाईँको चाहिँ तार्न सक्ने क्षमता एक वृक्षमा हुन्छ सज्जनवृन्द। त पहिलो रहेको छ बट वृक्ष यानि बरको बोट, यस दिनमा लगाउनु होला। हजुरले चाहे जहाँ होस्, चाहे मठ मन्दिर, चाहे नदीको किनारा, जहाँ हुर्किन्छ जहाँ हुन्छ त्यस्तो स्थानमा लगाउनुहोस्, चाहे जङ्गलमै लगाउनुहोस्, केही फरक परेन। तर त्यो वृक्ष नमरोस्, जुन तपाईँको चाहिँ जीवन्त भइरहोस् त्यस्तो प्रकारको वृक्ष लगाउनु होला, जुन बरको वृक्ष यानि बट वृक्ष पनि भनिन्छ, जसले हजुरको दीर्घायु प्राप्ति हुन्छ सज्जनवृन्द। हजुरको जीवनमा एक्सिडेन्टका घटनाहरू धेरै हुन्छन्, बाधाहरू, ग्रह भय, अनेकौं प्रकारका तनाव टेन्सनहरू तपाईँको चाहिँ कहिल्यै खाली हुँदैन भनेपछि ती व्यक्तिहरूले लगाउनु बट वृक्ष अत्यन्त लाभकारक हुन्छ सज्जनवृन्द। र सन्तानको सुख आनन्दता, सन्तानको तपाईँको चाहिँ शुभ यदि शुभ हुने गर्दछ विशेष गरिकन बट वृक्ष लगाउनाले। अर्को रहेको छ यस दिनमा लगाउनु पिपलको वृक्ष। पिपलको वृक्ष जीवनमा एउटै भए पनि लगाउनाले भाग्य परिवर्तन हुन्छ, शुभकारक हुन्छ, शुभ फल प्रारब्धका कैयौँ त्यस्ता दोषहरू हटेर जान्छन् सज्जनवृन्द। र धन श्री प्राप्ति, लक्ष्मीको प्राप्ति हुने गर्दछ। जुन बट वृक्ष यानि पिपलको वृक्षलाई पनि लगाउनाले अत्यन्त लाभकारक हुने गर्दछ। धर्म कर्म आस्थासँग जोडिएको हुन्छ सज्जनवृन्द र पुण्यको प्राप्ति हुन्छ, आयु ऐश्वर्य समृद्धिता हामीलाई प्राप्ति हुने गर्दछ विशेष पिपलको वृक्ष लगाउनाले। अर्को रहेको छ आँपको वृक्ष, धेरै नै महत्त्व छ सज्जनवृन्द, यो जताततै पनि पाइन्छ आमको वृक्ष। हजुरले सक्नुहुन्छ भने एउटा आमको वृक्ष पनि लगाउनुहोस्। चाहे हजुरको जग्गा छ भनेपछि आफ्नो जग्गामा आफ्नो तपाईँको चाहिँ त्यस्तो जहाँ खाली भूमि रहेको छ त्यस्तो स्थानमा पनि हजुरले छेउछाउमा कतै लगाउन सक्नुहुन्छ। आँपको वृक्ष भनिन्छ, आमको वृक्ष भनिन्छ, यानि हजुरले लगाउनु होला, जो फलदायी हुन्छ जीवनमा एकदमै शुभकारक हुन्छ र आर्थिक समृद्धि ल्याउँछ। आँपको वृक्ष लगाउनाले अत्यन्त लाभकारक हुने गर्दछ, शुभकारक हुने गर्दछ। यस दिनमा जुन अविनाशी दिन रहेको छ, यो अमृतको वर्षा हुने दिन रहेको छ, जुन अक्षय तृतीया यति पावन महत्त्व बोकेको दिन रहेको छ सज्जनबिन, शुभकारक रहेको छ। यस दिनमा आमको वृक्ष लगाउनाले पनि अत्यन्त शुभकारक हुने गर्दछ। र कुनै पनि हजुरले तुलसीको बिरुवा पनि सार्न सक्नुहुन्छ, या आफ्नो पर्यावरणका लागि या घरको तपाईँको चाहिँ कुनै पनि त्यस्ता प्रकारका दोषहरू हटोस् भन्ने चाहनुहुन्छ भनेपछि आफ्नो घर गृहमा तपाईँको चाहिँ विशेष गरिकन हजुरले तुलसीको बोटलाई पनि लगाउन सक्नुहुन्छ। तुलसीलाई त हामीले माता लक्ष्मीको रूपमा पनि पूजा आराधना गर्ने गर्दछौँ। स्वास्थ्य हेल्थ सम्बन्धी पनि तपाईँको चाहिँ तुलसीको पत्ताहरू सेवन गर्नाले अत्यन्त लाभकारक हुने गर्दछ बच्चादेखि बुढोसम्म सज्जनबिन। र साथमा विशेष गरिकन भगवान विष्णुका लागि अत्यन्त प्रिय पनि हुने गर्दछ यो तुलसीको पत्र सज्जनबिन। र तुलसीको बोट पनि हजुरले आफ्नो घर या बगैँचामा पनि तपाईँको चाहिँ लगाउन सक्नुहुन्छ। यसले शारीरिक रूपमा र मानसिक रूपमा पनि एकदमै सकारात्मक भाव तपाईँको चाहिँ हामीलाई प्राप्ति भइराख्दछ। जुन घर गृहमा तपाईँको चाहिँ तुलसीको बिरुवा लगाउनाले अत्यन्त शुभकारक हुने गर्दछ। अर्को रहेको छ बेलको वृक्ष, बेलको बुटा। उसो त कतिले भन्छन् घरमा बेलको बुटो नलगाउनु हुँदैन, लगाउनु हुँदैन सज्जनबिन भन्छन्। त बेल वृक्षलाई जबसम्म ठुलो, अलिकति ठुलो तपाईँको चाहिँ नहोस् तबसम्म घरमा राख्न सक्नुहुन्छ या गमलामै लगाउनुहोस्, हजुरले पूजा आराधना गर्नुहोस्, जल अर्पण गर्नुहोस्, दीप जलाउनुहोस्, अत्यन्त शुभकारक फलहरू हजुरलाई मिल्ने गर्दछ। वास्तु दोष अन्तरका वास्तु पनि शान्ति भइदिन्छ, घरमा सुख शान्ति अभिवृद्धि भइदिन्छ। जुन घरमा बेलको वृक्ष हुन्छ त्यो घरमा कहिले पनि तपाईँको चाहिँ नराम्रा यावत छद्मरूपी चिजहरूले आक्रमण गर्न सक्दैनन्। भगवान साम्ब सदा शिवजीको कृपा र श्रीदेवी लक्ष्मीको आशीर्वाद प्राप्ति हुने गर्दछ जुन घरमा बेलपत्रको वृक्ष तपाईँको चाहिँ लगाइएको हुन्छ। तर घरभन्दा थोरै दूरी बनाएर मात्र लगाउनु होला है त। र साथमा अमलाको वृक्ष रहेको छ। अमला यो धरतीको महान अमृतमय वृक्ष पनि रहेको छ सज्जनबिन। स्वास्थ्य सँग विशेष गरिकन अमलालाई सेवन गर्नाले स्वास्थ्यमा पनि तपाईँको चाहिँ एकदमै राम्रो हुने गर्दछ। जुन फल फल्छ अमलाको, त्यो फल आयुर्वेदमा पनि अत्यन्त महत्त्व राखेको छ सज्जनबिन, विशेष गरिकन अमलाको वृक्षले। र साथसाथमा तपाईँको चाहिँ स्वास्थ्य हेल्थका लागि पनि राम्रो मानिन्छ र तपाईँको चाहिँ दीर्घजीवी बनाउँछ व्यक्तिलाई। दीर्घजीवी बनाउने भएका कारणले अक्षय तृतीयाको दिनमा हजुरहरूले यी वृक्षहरू जसै खोजेर हुन्छ कि किनेर हुन्छ कि या मागेर हुन्छ कि हजुरले लगाउनुहोस्, अत्यन्त राम्रो हुन्छ। धेरै पैसा पनि पर्दैन यी वृक्षलाई र धेरै तपाईँको चाहिँ केही गर्नुपर्ने पनि छैन। लगाएर सकिन्छ। जल तपाईँको चाहिँ राखिदिने होइन, जल राखिदिनु होला अनिवार्य रूपमा, पानी तपाईँको चाहिँ राखिदिनु होला सज्जनबिन। र साथसाथमा विशेष गरिकन कुनै पनि यी वृक्ष लगाउनु पूर्व हजुरले यो नियम चाहिँ पालना गर्नु होला। फेरि शुद्ध भएर लगाउनु पर्नेछ, आफूले पनि नुहाई धुवाई स्नान पवित्रता रहिकन हजुरले, किनकि अक्षय तृतीयाको दिन रहेको छ, हजुरले आफ्नो जीवनकालमा यो अक्षय तृतीयाको दिनमा यी वृक्ष लगाउनु भनेको अविनाशी फल प्राप्ति गर्नु हो सज्जनबिन, जो हाम्रो कल्पनाभन्दा माथिको रहेको छ। त भाग्यमा तपाईँको चाहिँ कुन चिजले कतिखेर दिन्छ व्यक्तिलाई त्यो थाहा हुँदैन, तर पनि शास्त्रमा भनिएअनुसार यी वृक्षहरू पवित्र दिनमा यदि लगाइएका खण्डमा त्यो घरमा सुख शान्ति अभिवृद्धि सदैव भइरहन्छ। परिवारमा आनन्दता, सुख शान्ति, धन लक्ष्मीको कृपा घर परिवारमा सदैव हर्ष उल्लास वृद्धि गर्ने यी देव वृक्ष हुन्, अर्को कोही सामान्य वृक्ष होइन सज्जनबिन, यी देव वृक्ष हुन् जसको महत्त्व जो वृक्षसँग देवताको प्रत्यक्ष रूपमा कनेक्सन छ, ती वृक्ष मैले हजुरहरूलाई बताउँदैछु जुन धार्मिक आस्थासँग जोडिएका छन्। भगवानको तपाईँको चाहिँ पूजा आराधना, सत्यनारायण रुद्री जे गर्नुहोस्, माङ्गलिक कार्य गर्दाखेरि यी वृक्षका पातहरू हजुरले राख्नुभएको देख्नुभएको छ। यज्ञ बनाउँदाखेरि, मण्डप तयार गर्दाखेरि यी वृक्षलाई हामीले राख्नुपर्दछ, चाहे कलशमा होस्, चाहे तपाईँ कुनै पनि उसमा होस्, शुभ कार्यमा होस्, अत्यन्त महत्त्व बोकेका पावन वृक्षहरू रहेका छन्। घरमा पितृदेवताको आनन्दता, पितृदेवताको कृपा आशीर्वाद सदैव बनोस्, पितृदोषहरू पनि नष्ट भएर जान्छन् यस दिनमा यी वृक्ष लगाउनाले सज्जनबिन। चाहे शिवालय क्षेत्र भगवान भोले बाबाका मन्दिर भएका ठाउँमा लगाउनुहोस्, चाहे धार्मिक क्षेत्रहरूमा लगाउनुहोस्। तर यति एउटा अर्को कुरा छ, यी वृक्ष लगाउनु मात्रै ठुलो कुरा होइन सज्जनबिन। वृक्ष लगायो, छोड्यो, हिँड्यो, कोही फल प्राप्ति हुनेवाला छैन। तर यो वृक्ष जबसम्म जरा भूमिमा गाड्दैन तबसम्म हजुरको सेवा भाव रहोस्, तब मात्र यो वृक्षले दिनुपर्ने आशीर्वाद जुन देव वृक्षले दिनुपर्ने आशीर्वाद हजुरलाई प्राप्ति हुन्छ, तब मात्र फलित हुन्छ सज्जनवृन्द। आज लायो भोलिबाट फल प्राप्ति होस् त्यो होइन। जो अविनाशी शक्ति, अविनाशी फल हामीलाई प्राप्ति हुनका लागि त वृक्ष लगाउनु मात्र ठुलो कुरा होइन, मैले अघि भने, तर यसलाई जगेर्ना गर्नुहोस्, जोगाउनुहोस्, हुर्काउनुहोस्, थोरै भए पनि अत्यन्त लाभकारक हुन्छ, शुभकारक हुन्छ। यदि घरको गमलामा लगाउनु छ भने यी चिजहरू हजुरले ठुलो भइसकेपछि बाहिर लिएर सारिदिनुहोस् अन्यत्र धार्मिक क्षेत्रहरूमा जहाँ त्यो चिजको अभाव छ त्यस्ता ठाउँमा लिएर त्यो चिजलाई सुरक्षित राखिदिनुहोस्, किनकि ठुलो भएपछि त सार्न पनि त सजिलो हुन्छ नि, सर्छ आफै। त्यो भएका कारणले यति कुराहरू विशेष महत्त्वपूर्ण रहेको छ सज्जनवृन्द। जुन वृक्ष लगाउनु अत्यन्त पवित्र पावन कर्म रहेको छ। अझै अक्षय तृतीयाको दिनमा घरमा सुख समृद्धि कहिल्यै टुट्दैन हजुरको घरमा, यदि यी वृक्ष अक्षय तृतीयाका दिनमा हजुर लगाउनुहुन्छ भने, चाहे कुनै पनि क्षेत्रमा होस्, हजुरको घरमा धन लक्ष्मीको कृपा सदैव बनिरहन्छ। शत्रु बाधा भय कहिल्यै रहन्न जीवनमा। अत्यन्त शुभकारक शुभ फल दिने यी वृक्ष सज्जनवृन्द। अक्षय तृतीया यानि तपाईँको चाहिँ अविनाशी शक्ति मिल्ने दिन रहेको छ, जो यस दिन गरिएका शुभ कर्महरू कहिल्यै च्युत हुँदैनन्, सदैव फलदायी बन्दछन्। चाहे पितृका निमित्तमा गर्नुहोस्, चाहे देवताका निमित्तमा गर्नुहोस्, चाहे आफ्नै लागि स्वयं गर्नुहोस्, यी वृक्ष अनिवार्य रूपमा हजुरले लगाउनु होला। एकदमै शुभकारक शुभ फल मिल्ने गर्दछ। अक्षय तृतीयाको दिनमा शुभ हुने बिहानको समयमा एकदमै नुहाई धुवाई स्नान पवित्रतामा ध्यान दिने र साथमा यी वृक्षमा जल चढाएर हजुरहरूले सार्न सक्नुहुन्छ, या अघिल्लै दिन ल्याएर राख्नुहोस्, भोलिपल्ट सार्नुहोस्, या कुनै धार्मिक मठ मन्दिरहरूमा सारिदिनुहोस् जहाँ त्यो चिजको आवश्यकता छ। यसले पनि हजुरहरूलाई फलदायी बनाउँदछ सज्जनवृन्द। र यस दिनमा त्यस्ता व्यक्तित्वहरूलाई दान दिनु जसलाई आवश्यक जुन चिजको रहेको छ, गरिब दुखी या तपाईँको अपाङ्गता भएका व्यक्तित्वहरूलाई जलदान, वस्त्रदान, अन्य कुराहरूको दान, अन्नदान आदि गरेका खण्डमा पनि एकदमै शुभकारक हुँदछ। तर सत्य र सदाचारको पालना चाहिँ जरुर गर्नुपर्दछ सज्जनवृन्द। दम्भ, घमण्ड र अहंकारले कुनै पनि कर्म नगर्नु जो तामसिक हुने गर्दछन्। यो कुराको ख्याल रहोस्। शुभ रहोस्, मंगलमय रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्, मंगल रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। शुभ।